हेर्नुहोस् है, यो बेनी जाने बाटो साथीहरू, बाटो बनाउँदै गरेको छ। 1-2 किलोमिटर चाहिँ पिच गरेर छ है। यहाँतिर चाहिँ एकदमै बनाइरहेको अवस्था छ, गाडीको जाम पनि भइरहेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बेनी जाने बाटो चाहिँ बनाइरहेको रहेछ, गाडीको जाम देख्न सक्नुहुन्छ तपाईँहरूले। लगाएर छ यहाँनिर फेरि अड्केर बसेको छ, के गर्नु यस्तै छ साथीहरू है। लगभग आधा घन्टा त भइसक्यो हामी मालढुङ्गादेखि हिँडेको है। बाटो हेर्नुहोस् है, यहाँ मुक्तिनाथ जाने गाडी भनेको है, मुक्तिनाथ बेनीसम्मको गाडी रहेछ यो। यस्तो छ बाटो यहाँ लडेको छ ए साथीहरू, यहाँ गाडी नै खर्ला जस्तो अवस्थामा छ। तपाईँहरूले हेर्दै जानु होला के कसो छ, बाटोबाट देखाउनेछु। ल हेर्नुहोस् जाम लागेको।
ल साथीहरू, हामी चाहिँ मौवा फाँट भन्ने ठाउँमा पुग्दैछौँ। अब 1 घन्टा अझै लाग्छ होला, आधा घन्टा त भइसक्यो गलेश्वरदेखि हिँडेको होइन। यस्तो पहाड बाटो छ, टिप्पर चल्ने यो ठाउँतिर जाँदैछौँ है साथीहरू, हेर्दै रहनु होला।
यस्तो छ साथीहरू है, बाटोको अवस्था यस्तो छ हेर्नुहोस्। ट्र्याक्टर यहाँ यसरी बसेको छ, यहाँ कसरी गाडी छिर्छ, ढुङ्गा हेर्नु यहाँ हो, यता त ढुङ्गा छुने ठाउँ छ, अवस्था यस्तै है। यस्तो छ बाटो है, के गर्ने, एउटा गाडी आयो भने साइड पुग्ने अवस्थै छैन। अब लगभग 1.5 घन्टा हुन लागिसक्यो बाटो हिँडेको है। अहिले आउला आउँदैन, भरे आउला आउँदैन, के गर्ने, गाह्रो छ साथीहरू। हाइड्रो पावरतिर यसो जाउँ न जाउँ, नयाँ नौलो ठाउँतिर यसो घुमाइ पनि हुन्छ भनेर आइयो। ल हेर्नुहोस् त, यहाँ यस्तो मेसिन त यहाँतिर पुगेर बसेको छ है। हेर्नुहोस् है बाटो यहाँनिर, ल भिरै भिर जानुपर्छ हेर्नुहोस् त, ठाडै ओह्रालो ठाडै उकालो, के गर्ने अब यस्तो छ साथीहरू है। काम गर्न चाहिँ सजिलो चाहिँ छैन, गाह्रै छ पहाडतिर हिँड्नलाई। अब यो चाहिँ म्याग्दीको पहाड भन्छन् है। अब यी म्याग्दी तलबाट लगभग तल बजारबाट तल अघि तरेको, अब अहिले त्यही खोलाको टुप्पामा पुग्दैछौँ साथीहरू है। यस्तो छ हेर्नुहोस् है बाटो है। ओइ मार्यो मार्यो मार्यो, उफ्रेर मारिहाल्यो यार, के गर्ने अब, यस्तो छ है।
ल है साथीहरू, लगभग हामी यहाँ आइपुगिसकेछौँ। अब जुन 13 किलोमिटर कच्ची रोड होइन, म्याग्दीबाट 14 किलोमिटर लगभगमा हामी यहाँ आइसकेका छौँ। कच्ची रोड पुरै कच्ची रोड आयो होइन। यस्तो आइयो साथीहरू। अब यहाँ सामान अनलोड हुने कतिखेर हो, 12 बजे चाहिँ म्याग्दीबाट खाना खाएर निक्लेको हामी। हेर्नुहोस् है, टक्कै यहाँ आउँदाखेरि 2 घन्टा लाग्यो। नयाँ बाटो सोध्नु पर्यो, छुने हेर्नुहोस् है, ठाउँ ठाउँमा लिक, गाडी नउक्लिने, यस्तो धराप ठाउँ रहेछ। अब के गर्ने ल साथीहरू, यस्तो ठाउँमा चाइनिजले चाहिँ टक्क बत्ती निकाल्नेवाला छ हाइड्रो पावर है। यहाँभन्दा तल चाहिँ देख्न सक्नुहुन्छ इन्डियनको चाहिँ यहाँबाट लगभग 1.5-2 किलोमिटर मुनितिरै रहेछ। फेरि हाम्रो चाहिँ यहाँ लास्टमा अन्तिममा रहेछ साथीहरू।
ल साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हामी चाहिँ हाइड्रो पावरको भित्र छिरिसकेको छौँ। यस्तो यस्तो टर्बाइनहरूको मेसिनहरू फिट भइरहेको अवस्था छ, वेल्डिङ गरिरहेको छ साथीहरू। यस्तो यस्तो मेसिनहरू यहाँ तल हालेर चाहिँ पानीले घुमाउँछ। अनि देख्न सक्नुहुन्छ यहाँ गाडी सामान पनि भित्र अनलोड भइरहेको छ होइन। यहाँ चाहिँ सुरुङभित्र, यहाँ सुरुङभित्र होइन, हाइड्रो पावरभित्र यसरी बिल्डिङ गर्ने कामहरू भइरहेको छ एकदमै अग्लो स्थानमा। यो चाइनिजको हो होइन, चाइनिजले गरेर छ। लगभग यहाँ सुरुङमा आउनको लागि चाहिँ, यहाँ सुरुङ हाइड्रो पावरमा आउनको लागि चाहिँ तल बेनी बजारबाट 2 घन्टामा हामी आइपुगेका छौँ। सामान पनि लगभग अनलोड भइसक्यो साथीहरू है। अब एकैछिनमा हामी निक्लिनेवालामा छौँ। के कस्तो लाग्छ तपाईँहरूलाई सबै ठाउँमा भिडियो देखाइयो।
हेर्नुहोस् है, यस्तो खालको सानो गाडीहरू ट्र्याक्टर चल्ने ठाउँ छ है साथीहरू यतातिर है। ल पानी हालेको हालेको छ नि।